नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहेका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी साउन लागेसँगै महिलाहरूले आफ्ना हातमा रङ्गाउने मेहेन्दीका कारण देखिने छालासँग सम्बन्धित रोग र विभिन्न श्रृङ्गारका सामग्रीहरूले छालामा देखिने रोगहरूको बारेमा जानकारी गराउने उद्देश्यले तयार पारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ।
हिन्दू धर्मावलम्बी महिलाहरूले हातमा मेहेन्दी तथा हरियो चुरा लगाउने महिना हो साउन महिना। हिन्दू धर्म ग्रन्थ अनुसार साउनमा माता पार्वतीले पति महादेवलाई खुसी बनाई सौभाग्य प्राप्त गर्न हरिया चुरा पोते र हातमा मेहेन्दी लगाई भगवान शिवको प्रिय बार सोमबार व्रत बसेकी थिइन्। सोही विश्वासका आधारमा हिन्दू महिलाहरूले आफ्नो श्रीमानको दीर्घायुको कामना गर्दै साउन महिनाको प्रत्येक सोमबार व्रत बस्ने गरेका छन्। परम्परागत मूल्य र मान्यतालाई महत्त्व दिँदै नेपाली महिलाहरूले पनि हरिया चुरा पोते र रातो पहिरन लगाउने गरेका छन् भने आफ्ना हातलाई मेहेन्दीले रंगाउने गरेका छन्। तर पछिल्लो समय हातमा मेहेन्दीको प्रयोग फेसन जस्तै बन्दै गएको छ। विवाहित महिलाहरूका साथै अविवाहित महिलाहरूले पनि हरिया चुरा र मेहेन्दी लगाउने गरेको पाइन्छ। मेहेन्दी लगाउनुको धेरै फाइदाहरू छन्। विशेष गरी प्राकृतिक मेहेन्दी कपालमा प्रयोग गर्नाले गर्मी मौसममा शीतल महसुस हुन्छ भने हातमा प्राकृतिक मेहेन्दी लगाउनाले रसायनयुक्त मेहेन्दीबाट हुन सक्ने खतराबाट बच्न सकिने वरिष्ठ छालारोग विशेषज्ञ प्राध्यापक डाक्टर सबिना भट्टराईको भनाइ छ।
मेहेन्दी चाहिँ अहिले बजारमा देखिने दुई प्रकारको मेहेन्दी देखिन्छन्, जस्तो एउटा चाहिँ अर्ग्यानिक मेहेन्दी अथवा टोटली पात, हामीले मेहेन्दीको पातहरू पिसेर बनाएको हुन्छ। अर्को चाहिँ केमिकल, त्यो रङहरूलाई गाढा निकाल्नको लागि चाहिँ विभिन्न केमिकल्सहरू हालेको मेहेन्दी चाहिँ अहिले बजारमा दुई थरीको मेहेन्दी देखिन्छ। रियाक्सन गर्नलाई चाहिँ केमिकलवालाले अलिक बढी गर्छ एज कम्पेयर टु अर्ग्यानिक मेहेन्दी। तर रियाक्सनकै कुरा गर्दाखेरि चाहिँ हामीले दुई प्रकारको रियाक्सन ओपिडीमा देख्ने गर्छौँ। एउटा चाहिँ एलर्जी कन्ट्याक्ट भन्ने हुन्छ। यो एलर्जी कन्ट्याक्ट डर्माटाइटिस चाहिँ अब पहिला पहिला पनि मेहेन्दीको एलर्जी भएको छ भने चाहिँ पछिल्लो समयमा हुने एलर्जीहरूलाई चाहिँ एलर्जी कन्ट्याक्ट डर्माटाइटिस भनिन्छ। र अर्को चाहिँ इरिटेन्ट कन्ट्याक्ट, मेहेन्दीमा भएको केमिकलले डाइरेक्टली गर्ने डर्माटाइटिसलाई चाहिँ इरिटेन्ट कन्ट्याक्ट डर्माटाइटिस भन्छ।
मेहेन्दी लगाउँदा गाढा रङ बस्यो भने आफ्नो नजिकको मान्छेले धेरै माया गर्छ भन्ने पुरानो विश्वास छ। त्यही अनुरूप कतिपय महिलाहरूले मेहेन्दीको रङ गाढा बनाउन मेहेन्दीमा पेट्रोल, डिजेल, मट्टीतेल तथा विभिन्न किसिमका एसिड मिसाउने गरेको पाइन्छ। यस्ता रासायनिक पदार्थले छालामा एलर्जी हुने, हात पोल्ने जस्ता विभिन्न किसिमका समस्याहरू देखा पर्न सक्ने दुई दशकदेखि मेहेन्दी लगाउँदै आइरहेका कुलदीप भर्सन्नेको भनाइ छ।
मेहेन्दी लगाउँदाखेरि के चिजको ध्यान दिनु पर्यो, कसरी लगाउनु पर्यो, सम्पूर्ण कुराहरू थाहा हुँदैन। त त्यही कुराको कारणले के हुन्छ, उनीहरूले पेट्रोल, मिट्टीको तेल, एसिडहरू, लिक्विड थिनर यस्तो केमिकल्सहरू हातमा युज गर्छ जसले छालालाई रियाक्सन गर्छ। उनी आयुर्वेदिक मेहेन्दीको तेलहरू युज गर्दैन। प्रोडक्टहरू मार्केटमा पाउने प्रोडक्ट सबै राम्रो, जस्तै चाइनिज मेहेन्दीहरू हुन्छ, ब्ल्याक ब्राउन मेहेन्दी हुन्छ, कालो कलरको मेहेन्दी, उल्टा सिधा केमिकलहरू हुन्छ, त्यस्तो चिजहरू कहिले पनि युज गर्नु हुँदैन।
अहिले बजारमा प्राकृतिक वा रङ गाढा बनाउन प्रयोग गरिएका रसायनयुक्त मेहेन्दीहरू उपलब्ध छन्। प्राकृतिक किसिमका मेहेन्दीहरूले छालामा खासै असर नगरे पनि रसायनयुक्त मेहेन्दी लगाउने बित्तिकै छाला रातो हुने, घाउ हुने, चिलाउने जस्ता समस्याहरू देखिने चिकित्सकको भनाइ छ। विशेष गरी सडकका फुटपाथमा राखिएका काठबाट छाप्ने मेहेन्दीमा निकै हानिकारक पदार्थ हुने भएकाले त्यस्ता मेहेन्दीको प्रयोग नगर्न सल्लाह दिनुहुन्छ डाक्टर सबिना भट्टराई।
यति धेरै रियाक्सन हुनसक्छ कि त्यो जहाँ जहाँ मेहेन्दी लायो त्यो त्यो मेहेन्दीको भाग उठेर आएर पछि गएर स्कार जिन्दगीभरि नै एउटा दागहरू बस्नेसम्म रियाक्सन एकदम चरम सीमामा देखिएको छ, ओपिडीमा बस्दाखेरि महिनामा देखिन्छ। र अर्को मेहेन्दी लाउँदा एकदम विशेष ध्यान दिनुपर्ने चाहिँ त्यो छाप जस्तोवाला मेहेन्दी पाइन्छ, ब्लक प्रिन्ट गर्ने मेहेन्दी, तिनीहरूमा चाहिँ अझ रियाक्सन्सहरू बढी देखिने गरेको।
मेहेन्दीकै कारण छालामा संक्रमण भएर दैनिक 10 देखि 12 जना उपचारको लागि अस्पताल आउने गरेको चिकित्सकको भनाइ छ। तर मेहेन्दीबाट भएको कुनै पनि समस्या समाधानको लागि समयमै चिकित्सक कहाँ गएन भने मेहेन्दीमा भएको हानिकारक रासायनिक पदार्थ रगतको माध्यमबाट शरीरको अन्य भागमा पनि जान्छ र यसले बिस्तारै क्यान्सरको रूप पनि लिन सक्ने डाक्टर भट्टराईको भनाइ छ।
पछिल्लो वर्ष र पछिल्लो वर्षमा पनि मेहेन्दी लाउँदाखेरि रियाक्सन भएको छ भने यो वर्ष चाहिँ झन् त्यसको बढी हुन्छ। सो यो वर्ष त पहिला भएको थियो, अब यो वर्ष लाएर केही हुँदैन भन्ने सोचमा नबसेर मेहेन्दी लाउनु नै भएन। के गरी मेहेन्दीको एलर्जी पछिल्लो वर्षमा पनि आएको छ। तर अहिले हामीले धेरै देखिने चाहिँ त्यही एलर्जिक र इरिटेन्ट कन्ट्याक्ट डर्मेटाइटिस नै हो, जसले चाहिँ हातहरूको छालाहरू रातो बनाएर तरतर पानी आउने, पोल्ने, चिलाउने, सुन्निने प्लस घावै हुनेसम्म अवस्था देखिन्छ। र केही गरी यो रियाक्सनलाई हामीले त्यति धेरै ध्यान दिएनौँ भने केमिकल्सहरू रगत थ्रु शरीरमा पनि भित्र भागमा छिरेर शरीरको अन्य भागमा पनि एक्जिमा यो डर्मेटाइटिसको रियाक्सन्सहरू देखिन्छ। र केस रिपोर्ट्समा के देखाउँछ भने यो केमिकल्सहरूको एक्सपोजर भइरह्यो भने चाहिँ पछि गएर क्यान्सर समेत हुने। सो त्यही भएर हामीले मेहेन्दी छान्दाखेरि चाहिँ सकेसम्म अर्ग्यानिक, एकदमै नेचुरल प्रडक्ट्सको मात्रै मेहेन्दी युज गर्ने चाहिँ एकदमै म सल्लाह दिन्छु।
यदि कसैलाई मेहेन्दीको एलर्जी छ भने छालामा लगाउने बित्तिकै त्यसले असर देखाउन थाल्छ। तर यदि कसैलाई मेहेन्दीको कुनै एलर्जी छैन र मेहेन्दीले असर गर्छ कि गर्दैन भन्ने शङ्का लागेमा मेहेन्दी हातमा लगाउनु पूर्व शरीरको कुनै पनि भागमा थोरै मेहेन्दीको लेप लगाएर परीक्षण गर्नुपर्छ। चिलाउने, फोका आउने वा रातो हुन थालेमा त्यस्तो मेहेन्दी छालामा प्रयोग गर्न नहुने चिकित्सकको सुझाव छ। हामीले केही महिला दिदीबहिनीहरूलाई मेहेन्दी लगाउँदा तपाईले के कुरामा ध्यान दिनुहुन्छ भनी प्रश्न गरेका थियौँ। उहाँहरूको भनाइ यस्तो थियो।
साउन महिना चाहिँ शिवजीको महिना भएको भएर हैन महिलाहरूले रातो, पहेँलो, हरियो चुरा पोते साडी हैन कुर्ता सुरुवालहरू लाउने गर्छन्। अनि त्यसपछि मेहेन्दी लगाउँदा चाहिँ सबैभन्दा पहिला मेहेन्दीले हाम्रो हातमा असर गर्छ हैन, फोकाहरू आउँछ अनि एक्जिमाहरू जस्तो हैन आउँछ। त्यसले गर्दा हामीले पहिला आफ्नो हातलाई तयारी गर्नुपर्छ। त्यसपछि हामी अर्को ठाउँमा मेहेन्दी लगाएर हैन हामीले असर देखिन्छ कि देखिँदैन भनेर भन्छौँ, अनि देखिएन भने मात्रै हामी हातमा लगाउँछौँ।
मैले त केही पनि गरिरहेको छैन, किनभने सधैँ जुन ठाउँमा मेहेन्दी भइरहेको हुन्छ त्यही ठाउँमा मात्रै लगाउने गरिरहेको छ, त्यही भएर।
आजभोलिको व्यस्तताको कारणले गर्दा पनि महिलाहरूले बजारमा उपलब्ध मेहेन्दीको प्रयोग गर्ने गरेका छन्। बजारमा उपलब्ध हुने प्राय मेहेन्दीमा हानिकारक रासायनिक पदार्थ हुने भएकाले घरमै पनि मेहेन्दी बनाएर हातमा लगाउन सकिने कुलदीप भर्सनेको भनाइ छ।
नेचुरल राजस्थानी मेहन्दी, आयुर्वेदिक मेहन्दी तपाईँले युज गर्दाखेरि कहिले पनि कुनै प्रकारको कुनै डिफेक्ट हुँदैन। तपाईँले बुझेको ठाउँमा जानुहोस्, रातो छापहरूको मेहन्दी नलगाउनुहोस्, कुनै प्रकारको केमिकलहरू युज नगर्नु।
साउन महिनामा महिलाहरूले मेहेन्दीको मात्र नभई विभिन्न कस्मेटिक सामान र गरगहनाको अत्याधिक प्रयोग गर्ने गरेका छन्। तर बजारमा पाइने कतिपय सौन्दर्य सामग्री राम्रो र टिकाउ बनाउनको लागि त्यसमा प्रयोग गरिने लिड र मर्करी लगायतका रसायनले स्वास्थ्यमा जोखिम बढाइरहेका छन्। नेपालमै पनि विभिन्न समयमा गरिएका अध्ययन अनुसार आकर्षक र भरपर्दो बनाउनको लागि विभिन्न प्रकारका लिपस्टिकदेखि छाला सेता बनाउनको लागि प्रयोग गरिने क्रिम, गाजल, पाउडर, बडी लोसन, फेसवास जस्ता सौन्दर्य सामग्रीसँगै नक्कली गरगहनामा समेत यस्ता रसायन बढी मात्रामा प्रयोग हुँदा मानव स्वास्थ्यमा छाला रोगको खतरा बढिरहेको चिकित्सकको भनाइ छ। विशेष गरी छालालाई गोरो बनाउने क्रिममा अत्याधिक रासायनिक पदार्थको प्रयोग गरिएको हुने र यसले छाला पातलो हुने, डन्डीफोर आउने र बिस्तारै शरीरको अन्य भागमा पनि असर हुने चिकित्सकको भनाइ छ।
केमिकलले नबुझेर लङ टर्म गर्दाखेरि छाला पातलिने त छँदैछ, त्यसमा रौँ आउने, त्यसमा यो डन्डीफोरहरू आउने हुँदा हुँदा सिस्टमिक यो स्टेरोइड एब्जर्प्सन भएर सिस्टममा पनि एकदमै धेरै इफेक्ट्सहरू देखिन थालेको छ। अहिलेको पछिल्लो वर्षमा एकदमै मानिसले चाहिँ गोरो हुने चाहनामा बजारबाट र आफ्नो साथीभाइको सल्लाह र अरू ठाउँबाट यो स्टेरोइड मिक्स भएको औषधि चलाएर चाहिँ एकदमै धेरै हेल्थ प्रब्लमै क्रिएट गर्न थाल्नु भएको छ।
साउनको महिनामा कस्मेटिक सामानको अत्याधिक प्रयोग हुने भएकाले प्राय महिलाहरूले सामानको गुणस्तरको बारेमा नबुझी खरिद गरेको पाइन्छ। आफ्नो छालाको प्रकार जानेर र छालामा भएको समस्यालाई बुझेर मात्र क्रिमहरूको प्रयोग गर्न सल्लाह दिनुहुन्छ वरिष्ठ छाला रोग विशेषज्ञ सबिना भट्टराई।
आफ्नो छाला जचाउँ, छालाको प्रकार बुझौँ, कस्तो केमिकल अथवा कस्तो खालको औषधिले कुन रोगलाई ठिक पारिन्छ, किन रोग चाहिँ सबैलाई एउटै बास्केटमा हाल्न मिलेन, एलर्जी भनेर सबै कुरा एलर्जी हुँदैन, तर आफ्नो छालामा के समस्या छ, because मुखको छाला होस् त्यो चाहिँ भित्री आफ्नो स्वास्थ्यको एउटा ऐना जस्तो हो। सो छालालाई चाहिँ जाँचेर उपचार, किन केमिकल्सहरू पनि सबै नराम्रो भन्ने छैनन्, तर राम्रो पनि छन्, तर त्यसलाई बुझेर उपयोग गरौँ भन्छौँ।
साउन महिना महिलाहरूका लागि निकै महत्त्वपूर्ण हुन्छ। भगवान शिवको पूजा गर्ने र प्रत्येक सोमबार व्रत बस्ने मात्र नभई रातो पहिरन, हरियो चुरा पोते र मेहेन्दीले महिलाहरूको सुन्दरतामा अझ निखार लिएर आउँछ। तर मेहेन्दी, कस्मेटिक सामग्री र नक्कली गरगहनामा रासायनिक पदार्थहरू प्रयोग हुने कुरालाई बेवास्ता गर्नु हुँदैन। यस्ता रसायनहरू मुख, आँखा वा छालाबाट शरीरमा प्रवेश गर्छ र बिस्तारै शरीरको अन्य भागलाई समेत असर गर्न थाल्छ। यस्ता सामानहरूको आयातमा कडाई गर्न पर्याप्त नीति नियम नेपालमा बनि नसकेकाले उपभोक्ताहरू स्वयं जागरुक बन्न सके यस्ता समस्याहरूबाट धेरै हदसम्म बच्न सकिन्छ।
दर्शकबिन, महिलाहरूले श्रावण महिनामा लगाउँदै आइरहनुभएका मेहेन्दी तथा श्रृङ्गारका सामग्रीले उहाँहरूले लगाइरहनु भएको छालामा कस्ता कस्ता रोगहरू निम्तन सक्छन् अथवा रोगहरू लाग्न सक्छन्, यसै सन्दर्भमा तयार पारेको रिपोर्टसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।